प्रस्तुत छ विक्रम सम्वत 2082 साल माघ 20 गते मंगलबारको दैनिक राशिफल। मेष राशि। मेष राशि हुने जनहरूका लागि आजको दिन व्यापार अथवा लगानीमा अलिकति जोखिम देखिन्छ, तर सरकारी अथवा विशिष्ट व्यक्तिहरूबाट तपाईले फाइदा लिन सक्नुहुनेछ। पुरानो अड्किएको पैसा उठ्ने सम्भावना प्रबल छ। आज स्वास्थ्यमा अलिकति सामान्य गडबड हुन सक्छ, पेट सम्बन्धी समस्याले सताउन सक्छ भने आफ्नो रिसरागमा कन्ट्रोल गरी अगाडि बढ्नुपर्ने देखिन्छ। विद्यार्थीहरूका लागि प्रतिस्पर्धी परीक्षामा राम्रो प्रदर्शन गर्न सक्नुहुनेछ, फल राम्रो मिल्नेछ। प्रेममा अधिकार जमाउने स्वभावले अलिकति समस्या आउन सक्छ, ख्याल गर्नुहोला। आज भाग्य मध्यम किसिमको छ। आज नेतृत्व गर्दा सम्मान मिल्नेछ। हतारमा कुनै पनि निर्णय आज नगर्नुहोला। आज तपाईले भगवान सूर्यलाई अर्घ दिई अगाडि बढे राम्रो हुनेछ। शुभ अङ्क 1, शुभ रङ सुनौलो रहेको छ। वृष राशि। वृष राशि हुने जनहरूका लागि आज घर, जग्गा जमिन किनबेच अथवा वाहन सवारी साधन किनबेच अथवा सजावटमा तपाईको खर्च बढ्न सक्ने देखिन्छ। स्वास्थ्यमा घाँटी, आँखामा थकानको महसुस हुन सक्छ। शिक्षामा रचनात्मक क्षेत्रबाट तपाईले राम्रो लाभ लिन सक्नुहुनेछ। प्रेममा पारिवारिक छलफलले तपाईको सम्बन्ध बलियो बनाउनेछ। भाग्य मध्यम किसिमको छ। आज सम्पत्तिबाट लाभ हुनेछ। अनावश्यक खर्चबाट जोगिनुहोला। माता लक्ष्मीको पूजा आराधना गरी अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। शुभ अङ्क 6, शुभ रङ सेतो रहेको छ। मिथुन राशि हुने जनहरूका लागि आज व्यापारिक सम्झौता लाभदायी हुनेछ। स्वास्थ्यमा अलिकति निद्रा गडबड हुन सक्छ। शिक्षामा गरिएको प्रस्तुति तपाईको प्रस्तुति गर्ने क्षमता एकदम बलवान हुनेछ र प्रस्तुति सबैले मन पराउनेछन्। प्रेममा मिठो संवादले सम्बन्ध गहिरो हुनेछ। भाग्य एकदम राम्रो छ। आज नयाँ नेटवर्कबाट तपाईले लाभ लिन सक्नुहुनेछ। गोपनीय कुराहरू बाहिर आउन सक्छन्, ख्याल गर्नुहोला। भगवान विष्णुको पूजा आराधना गरी भगवान विष्णुको मन्त्र ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जप गरे तपाईलाई राम्रो हुन्छ। शुभ अङ्क 5, शुभ रङ पहेँलो रहेको छ। कर्कट राशि हुने जनहरूका लागि आज खर्च बढ्न सक्छ। मानसिक तनावहरू बढ्न सक्छन्, रहन सक्छ। शिक्षामा धैर्यता चाहिन्छ। प्रेममा भावनात्मक रूपमा अलिकति विवाद हुन सक्छ। भाग्य अलिकति कमजोर छ। आज अन्तिममा गएर चाहिँ तपाईलाई राम्रो हुनेछ। अन्तिममा गएर सहयोग मिल्नेछ। आज डर शङ्कादेखि अलिकति बाहिर आउनुपर्ने देखिन्छ। भगवान शिवजीलाई दुध अर्पण गरी अगाडि बढ्नुहोस्, राम्रो होला। शुभ अङ्क 2, शुभ रङ सेतो रहेको छ। सिंह राशि हुने जनहरूका लागि आजको दिन तपाईलाई आकर्षक अवसरहरू मिल्नेछन्। पदोन्नतिको सम्भावना रहेको छ। ऊर्जा एकदम उच्च देखिन्छ। शरीरमा जोस जागर एकदम हाई देखिन्छ। नेतृत्व क्षमता बढ्ने देखिन्छ। रोमान्टिक दिन हो प्रेम प्रेमिकाहरूका लागि। आजको भाग्य प्रबल छ। तपाईले मान सम्मानमा वृद्धि भएको महसुस गर्न सक्नुहुनेछ। आज तपाईले अलिकति आफ्नो घमण्डलाई त्याग गरेर, अहङ्कारलाई त्याग गरेर अगाडि बढ्न सके राम्रो होला। आज भगवान सूर्यको पूजा आराधना गरी अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। शुभ अङ्क 1, शुभ रङ रातो रहेको छ। कन्या राशि हुने जनहरूका लागि आज अचानक खर्चमा वृद्धि हुन सक्छ। पाचनमा समस्या आउन सक्छ। शिक्षामा खोज अनुसन्धानको क्षेत्रबाट सफलता मिल्नेछ। प्रेममा शङ्का उत्पन्न हुन सक्छ। भाग्य मध्यम छ। आज वरिष्ठ व्यक्तिहरूबाट सहयोग प्राप्त गर्न सक्नुहुनेछ। आज आलोचना पनि हुन सक्छ, अलिकति धैर्य रहनुपर्छ। भगवान गणेशको पूजा आराधना गरी अगाडि बढे तपाईलाई राम्रो हुन्छ। शुभ अङ्क 4, शुभ रङ हरियो रहेको छ। तुला राशि। तुला राशि हुने जनहरूका लागि आज लामो समयको योजना तपाईको सफल हुने देखिन्छ। स्वास्थ्यमा मानसिक तनावहरू रहन सक्छ। शिक्षामा विदेश अध्ययनको सङ्केत देखिएको छ। विदेश यात्राको सङ्केत देखिएको छ। प्रेममा सम्बन्धमा सन्तुलन आउनेछ। आज भाग्य राम्रो छ। आज सामाजिक क्षेत्रबाट मान सम्मान तपाईलाई मिल्नेछ। आज निर्णय गर्दाखेरि ढिला नगर्नुहोला। आज तपाईले माता दुर्गाको पूजा आराधना गरी अगाडि बढ्दा राम्रो हुन्छ। शुभ अङ्क 6, शुभ रङ गुलाबी रहेको छ। वृश्चिक राशि हुने जनहरूका लागि आज आर्थिक मामलामा उच्च अधिकारीबाट लाभ हुने देखिन्छ। स्वास्थ्यमा रक्तचापका बिमारीहरूले ख्याल गर्नुहोला। शिक्षामा कानुनी वा मेडिकल क्षेत्रमा एकदम शुभ देखिन्छ भने अन्य विद्यार्थीलाई पनि राम्रो छ। प्रेममा गम्भीर विषयको चर्चा हुनेछ। भाग्य मध्यम छ। लाभ गोप्य सहयोग प्राप्त हुने देखिन्छ। आज रिसलाई कन्ट्रोल गर्नुहोला। हनुमान चालिसाको पाठ गर्नुहोला। शुभ अङ्क 9, शुभ रङ रातो रहेको छ। धनु राशि हुने जनहरूका लागि आज विदेश अथवा यात्राबाट लाभ हुने देखिन्छ। स्वास्थ्य तन्दुरुस्त रहनेछ। शिक्षामा उच्च अध्ययनका लागि शुभ देखिन्छ। प्रेममा विवाहको सङ्केत देखिन्छ। भाग्य प्रबल छ। आज सम्मान बढ्ने दिन हो। आज बोल्दा विचार पुर्याउनुहोला। भगवान विष्णुको पूजा आराधना गरी अगाडि बढ्नु राम्रो हुन्छ। शुभ अङ्क 7 र शुभ रङ पहेँलो रहेको छ।
मकर राशि हुने जनहरूका लागि आज ऋणलाई घटाउन सक्नुहुनेछ, रोगबाट मुक्ति मिल्नेछ, सामान्य जोर्नीमा दुखाइरहन सक्छ। विद्यार्थीका लागि अनुशासन आवश्यक छ, प्रेममा गम्भीर संवादको आवश्यकता छ, भाग्य मध्यम छ। आज सरकारी कामबाट लाभ मिल्नेछ। आज अलिकति निराशापन पनि कहीँ कतैबाट आउन सक्छ। आफ्नो निराशालाई बाहिर नदेखाउनुहोस्, किनकि तपाईँको कमजोरीलाई चाहिँ मजाक बनाउने पात्रहरू तपाईँको वरिपरि प्रशस्त हुनेछन्। शनिदेवको पूजा आराधना गरी शनिको मन्त्र जप गर्नुहोस्, एकदम राम्रो हुन्छ। शुभ अङ्क 8, शुभ रङ निलो रहेको छ। कुम्भ राशि हुने जनहरूका लागि आज नयाँ प्रोजेक्टबाट लाभ हुनेछ, थकानको महसुस हुन सक्छ। टेक्निकल क्षेत्रमा एकदम अगाडि बढ्न सक्नुहुन्छ। प्रेममा नयाँ प्रेम प्रस्तावहरू आउन सक्छन्। भाग्य राम्रो छ। आज नेटवर्किङ क्षेत्रबाट एकदम लाभ लिन सक्नुहुन्छ। हतारमा कुनै पनि काम नगर्नुहोला। भगवान शिवजीको पूजा आराधना गरी अगाडि बढ्नुहोस्। शिवजीलाई बेलपत्र अर्पण गरी ओम नमः शिवाय मन्त्रको जप गर्नुहोस्, राम्रो हुन्छ। शुभ अङ्क 11, शुभ रङ बैजनी रहेको छ। मीन राशि। मीन राशि हुने जनहरूका लागि आज सेयर बजार, क्रिएटिभ क्षेत्रबाट लाभ हुनेछ। स्वास्थ्य राम्रो छ, मानसिक शान्ति मिल्नेछ। शिक्षामा तपाईँले राम्रै उन्नति प्रगति गर्न सक्नुहुनेछ। प्रेममा आज रोमान्टिक दिन हो, भाग्य राम्रो छ, सन्तानबाट लाभ हुने देखिन्छ। आज भावनामा बगेर कुनै पनि काम नगर्नुहोला। आज आफ्नो गुरुको स्मरण गर्नु, हैन, ब्राह्मणको चाहिँ सम्मान गर्नु, ब्राह्मणलाई थोरै धेरै दान दक्षिणा गर्नु राम्रो हुन्छ। शुभ अङ्क 12, शुभ रङ हल्का पहेँलो रहेको छ। मित्रहरू, आज माघ 20 गते मङ्गलबारको दैनिक राशिफल प्रस्तुत गरेँ। तपाईँलाई मेरो प्रस्तुति कस्तो लाग्छ? जस्ताको त्यस्तै सल्लाह प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब फलो गर्न नबिर्सिनुहोला। मसँग पर्सनली चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ भने 9821502108, 9821502108 यो नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ भन्दै सबैको दिन शुभ होस्, शुभ दिन।